पढाएको रे, के हुन्छ कस्तो हुन्छ भन्ने थाहा नै हुँदैन तपाईँहरूलाई। अनि तपाईँलाई मैले भनिदिन्छु ल, अब सेयर मार्केटमा के भइरहेछ अहिले, बचत गर्ने भावना बढिरहेछ। जति बचत गर्यो कन्डिसन राम्रो भयो भने अहिले नबेचिहालौँ है भनेर बचत गर्ने कन्डिसन गएको हो अहिले। जो जो त्यो 24 आज एक दिन कारोबार आयो के गर्ने भनेर त्यसको बारेमा छलफल गर्नुहुन्छ। फेरि यहाँ कतिजना छलफल गर्नुहुन्छ ल भन्नु त, मान्छे देखाउनुहोस् ल, 5जना 6जना कतिजना सेयर मार्केटमा लागेका व्यक्तिहरू सबैको घर घरमा गएर तपाईँले अध्ययन गर्नुभएको, कोसँग के के छ कोसँग के के छ भनेर तपाईँले अध्ययन गर्नुभएको? त्यो अध्ययन गर्न सक्नुहुन्छ? डाटा निकाल्नु त ल सबैको ल डाटा निकाल्नुहोस्, कसको के के छ अनि कोसँग कति कति पैसा राखेका छन् सबै डाटा निकालेर देखाउनुहोस्।
म सक्छु।
अनि ए दुई चारजना मान्छे आएर, दुई चारजना मान्छे आएर यो यस्तो भयो अरे, यो माहौल यस्तो बिग्रियो अरे, कसरी माहौल बिग्रिन्छ?
ल म गएँ।
नचाहिने कुरा गर्नुहुन्छ तपाईँहरू सबै। एकचोटि हेर्नु न, एकचोटि खोलेर हेर्नु, कसैको खाता पनि घटेको छैन, कुनैको खाता, कुनै मान्छेको नि खाता घटेको छैन।
मेरो घटे।
तपाईँको घट्यो होला, तपाईँको ठुलो कुरा होला नि त, ठुलो कारोबार गर्नुहुन्छ तपाईँले, घट्यो होला तपाईँको। तपाईँ डेली ट्रेडिङ गर्नुहुन्छ, तपाईँ लोभमा पर्नुहुन्छ, ए तपाईँले आज किनेको किने गर्नुहुन्छ, तपाईँलाई फेरि छिटै धनी बन्नु छ, तपाईँको घट्यो होला त नि। अनि जसले डेली ट्रेडिङ गरेर अध्ययन गरेर अरूलाई बौलाउने तरिकाले कुरा गर्छन् तिनीहरूको घट्यो होला। त्योभन्दा अरू मान्छे आएर कुरा गर्छन् नर्मल मान्छेहरू, कसको सुन्नु भएको ल?
एमएलए दियो
नचाहिने कुरा गर्नुहुन्छ, नचाहिने कुरा त गर्ने होइन, यही हो, यही हो सही सही
दाइ, दाइ मार्केटको दाइ मार्केटको बारेमा एउटा कविता भनिदिनुहोस् न। म मार्केटको बारेमा एउटा कविता।
सही शैली नै यही हो के भन्ने कुरा अघिदेखि सुनिरहेको थिएँ। यस्तो भयो अरे, यस्तो भयो अरे, यो राजनीति आयो अरे, त्यो राजनीति आयो,
होइन, एमए दाइले फर्फर्कै पारे मान्छेले।
एउटा जसले त्यो जसले किनेर बेचेर उसले
एमए दाइ, एउटा कविता भन्नु न। एउटा कविता सुनाइदिनु न मार्केटको बारेमा।
सत्य यही हो कि, सत्य नै यही हो कि, मार्केटको सत्यता नै यही हो कि।
ल, मार्केटको सत्य नामक एउटा कविता सुनाइदिनु त ल।
अहिले त्यस्तो भन्न सक्दिनँ, यो कुरा सुन्दै सुन्दै गर्दाखेरि इरिटेट हुन्छ नि त मान्छेलाई पनि। मान्छेको कुनैको पैसा पनि घटेको छैन, केही पनि भएको छैन, मान्छेहरू आएर बसिरहेको छ। कतिजना, 5जना यहाँ क्लब हाउसमा कुरा गरेको कतिजनासँग हामी कसको वचनहरू हामीले सुन्छौँ ल भन्नु त? कति मान्छेजनाको कुरा सुन्छौँ? डिमेट खाता खोल्ने कति मान्छे जना छन्? सबैको कुरा सुनिन्छ हामीले कि त सबैको कुरा ल्याएर सुन्नु पर्यो यहाँ, को को घटेको छ को को बढेको छ भनेर। आउँछन् 2जना 3जना 4जना 5जना, ऊ सबै डिमेट खाता चलाएर आनन्दले बसिरहन्। अनि जसले ट्रेडिङ गर्छ, जसले त्यसको बारेमा कुरा गर्छ, त्यसको छलफल बारेमा कुरा गर्छ, युट्युबभरि छताछुल्ल छ त भिडियोहरू, युट्युबभरि आइरहेको हुन्छ, सिकाउनु हुन्छ, यस्तो रहेछ, यो रहेछ, यो रहेछ भनेर सिक्न सकिन्छ त नि। कुरा त्यो हो नि त नि, अहिले नबढ्ला भोलि बढ्छ पर्सि, अहिले चाहिँ घट्यो भनेर खालि रित्तो किन पार्ने र? जम्मा गर्ने समय हो, जम्मा गर्ने, त्यतातिर किन लाग्ने त? आज घट्यो मेरो टाउको दुख्यो भनेर किन लाग्नु पर्यो त नि? त्यो त आफ्नै पैसा हो नि त नि, घटे पनि घट्न चाहिँ घटेको छैन जस्तो लाग्छ है मलाई एभरेजमा हेर्दाखेरि। एभरेजमा हेर्दाखेरि जसको डिम्याट खातामा छ पैसा पछिल्लो समयमा 1% 2% घट्यो होला, 50% त्यो रित्तिने गरेर, किन किन्ने त नि? त्यो रित्तिने गरेर किनेपछि त रित्तिने गरे नै घट्छ, त्यो सत्य हो।
हो। तिमी जस्तो सही मान्छे
टाइम लिनु पर्छ,
ओ एमए, ओ एमए,
छैन। हो नि।
ओ एमए,
त्यही हो,
यमै मात्रै होइन, पिएचडी भन्नुपर्छ, यमै मात्रै भन्ने।
ओ एमए, एमएलाई एमए आएर धेरै धेरै करायो भने म एमएलाई फिनिस पार्छु है।
त्यही नै टाइम त हो नि। कसको
अब धेरै धेरै त्यो आएर ल्याङ ल्याङ लुङ गर्नु थाल्यो भने एमएलाई फिनिस गर्छु मैले अब। धेरै माया भयो यसलाई होइन।
सायद तपाईँलाई म फिनिस पारिदिन्छु, तपाईँलाई ब्लक गरेर तपाईँसँग कुरा गर्दिनँ फेरि जिन्दगीभरि जानुहोस्। त्यस्ता धम्की
साँच्चीकै हो एमए, साँच्चीकै एमएले न्यु खोज्यो मसँग। हँ?
त्यस्ता धम्की
ठिक छ, ठिक छ एमएजी।
साँच्चीकै हो।
चाहिँ नदिनु है, त्यस्ता धम्की चाहिँ मलाई नदिनु है फेरि दाइ।
अनि यहाँ आएर को चाहिँ जोगी भएको थियो?
ठिक छ, ठिक छ।
सबैजना जोगी भएको।
ए पिटिजी,
आजभन्दा 10 वर्ष अगाडि किनेका सेयर जोसँग छ
तपाईँहरू बोल्ने मान्छेहरू मात्रै जोगी, तपाईँहरू
एमएजीलाई
जोगी भएको यहाँ।
बोल्ने मान्छेहरू जोगी।
एमएजीलाई 15 मिनट बोल्न दिने ल। 15 मिनट दिए भए हुन्छ।
एमएजीलाई 15 मिनट ल।
खोइ कहाँ तलतिर झारिदिएको छ छैन यार, नझारिदिएको भए हुन्थ्यो। उनको नि यो मन हल्का हुन्छ क्या, सुत्न निद्रा लाग्छ एमएजीलाई है, नत्र भने एमएजीलाई
होइन एकछिन।
अब रुन आँट्यो के, उसले रुन थाल्छ कि एकछिन पछि, अनि त्यतिखेर झारिदिनुपर्छ एकछिन, अब फेरि ऊ गरेर आउँछ।
एमए
छटपटी भएर निद्रै नलाग्ला फेरि।
होइन,
कसो गर्नु?
एमएआर कराउँछ एकछिन, थर्कायो उर्कायो अनि फेरि जङ्गिन्छ, अनि अर्को रुममा गएर अनि रातभरि कुरा गर्छ आफै एक्लै। त्यस्तो छ।
अब रिमुभ चाहिँ हान्नु हुँदैन, तल झार्ने आउँछ, रुन थालिहाल्छ।
एमए माथि आइज, एमए माथि आइज, एमए माथि आइज, एमए माथि माथि आइज, एमएसँग आज कुरा।
9 5 9 5 9 5 9 4 13 भनेपछि राति 1 बजे, 1 बजेसम्म सुत्या रहन्छ नि एमएजी।
अनि
अब कतिखेर सुत्ला अन्त? अब यो तरिकाले त झन् बिग्रिन्छ।
ल एमए, ओ एमए, ल भन ल, के हो तिम्रो कुरा, के हो तिम्रो समस्या, के हो ल भन। तिम्रो स्टकमा तिम्रो घाटा खायो।
समस्या के हो भने दाइ, समस्या केही छैन। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि तपाईँहरूको समस्या तपाईँहरूको कुरा हो, सुन्ने त कुरा हुन्छ नि त है।
यहाँ यस्तो हुन्छ कि एमए, यहाँ सुन, पानी पर्दा पनि रुनी मान्छे हुन्छन्, पानी पर्दा पनि रुनी मान्छे हुन्छन्, पानी पर्दा नि हाँस्ने मान्छे हुन्छन्, पानी पऱ्यो नि ठिकै भयो गर्मी कम भयो भन्ने मान्छे हुन्छन्, ठिकै भयो अब जाडो सुरु हुन्छ भन्ने मान्छे हुन्छन् क्या।
मान्छेको सुन्ने यहाँ राजनीति हुन्छ। यता हेर्नु, यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नु,
सबैलाई आफूलाई जे जे चाहिएको छ त्यही त्यही कुरा हुन्छ।
यता हेर्नु हो। हो, त्यही कुरा गरेको मैले।
हो हो।
अहिले मैले गरेको, अहिले यतिखेरको कुरा गरेको हो। त्यो कुरा के हो भन्दा सुन्न सक्ने, ए यस्तै रहेछ भनेर, तर कतिखेर मन पर्दैन नि त त्यो ठ्याप्पै बोल्दा अरे ए पैसा घट्यो अरे, यस्तो भयो अरे, यस्तो भयो अरे, उस्तो भयो अरे भन्छन् मान्छेहरू।
घटाउनु त घटेको नि पैसा सबैको घट्यो नि, घटाउनु पैसा घटेको नि सबैको, अनि मान्छेलाई रिस उठ्दैन? मलाई रिस उठ्यो भन्नु मिल्दैन मैले? हँ?
त तपाईँको कुरा सुनेर पनि तपाईँको कुरा सुनेर पनि मलाई रिस उठ्यो भन्ने मेरो अधिकार छ कि छैन?
तिमीले पनि पाउँदैन। पाउँछ, रिस उठ्यो भन्न पाउँछ, तर 100जनालाई रिस उठ्यो भन्न पाउँदैन नि त।
अरूको
हामी मलाई आएर भन्नु पऱ्यो नि त।
अरूको कुरा सुनेर, तपाईँको कुरा सुनेर अहिले मैले क्लब तपाईँहरू कतिजना हुनुहुन्छ ल भन्नुहोस्, 32 33जना हुनुहुन्छ। तपाईँ 33जना बसेर अनि सेयर मार्केटमा यस्तो भयो अरे, यो मान्छेले यस्तो गर्यो अरे, नेता यस्तो हुनु पर्थ्यो अरे, हाम्रो माओवादी यस्तो हुनु पर्थ्यो अरे, यसले यस्तो गर्नु पर्थ्यो अरे, यो मान्छे सही भएन अरे, यो मान्छे गलत भयो अरे भन्ने।
अँ अँ। हो, त्यस्तो मान्छे नभएर त त्यस्तो भएको हो नि, आज यस्तो भएको हो त। अनि जस्तो मान्छे जुन ठाउँमा चाहिन्छ त्यस्तोलाई त्यस्तै ठाउँमा लगेर त्यस्तोलाई त्यस्तै काम लगाउनु पर्छ कि। अनि जसलाई जस्तो चाहिन्छ त्यस्तै हुनुपर्छ त्यो चाहिँ। अनि त्यो त्यस्तो नखोज्नेलाई त्यस्तै हुन्छ फेरि, त्यो त्यस्तै मान्छे आएपछि त्यस्तै हुन्छ कि, बुझेन?
होइन, समय पनि त हुनु पर्यो त्यो। समय पनि त हेर्नुपर्छ नि त। समयको कन्डिसन अनुसार।
होइन, समय समय त्यस्तै समयमा त्यस्तै हुन्छ कि फेरि। फेरि त्यस्तोलाई त्यस्तै मान्छे आउँछ, त्यस्तोलाई हेर्नलाई त्यस्तै हुन्छ, त्यस्तोलाई नियामक निकाय त्यस्तै हुन्छन्, त्यस्तोलाई संरक्षक त्यस्तै हुन्छ फेरि। सबै जस्तालाई त्यस्तै हुन्छ क्या सबै।
यता हेर्नु, समय भनेको सधैँ समय भनेको समय समय भनेको सधैँ स्थिर हुन्छ, रहिरहन्छ त्यसको।
उस्तोलाई त्यस्तो यस्तो हो कि। सुन एमए, कसरी स्थिर हुन्छ ल? हुँदैन, हुँदैन।
समय दौडिँदैन दाइ, दौडिँदैन।
त एमए त न त निन्द्रामा छस्, त निन्द्रामा छस्। समय कहिले स्थिर रहँदैन। सबभन्दा मुभमेन्ट भनेको समय हो। समय जति चलवान कोही पनि हुँदैन। हेर, हामी पनि एउटा समयमा हामी पनि समय सँगै चल्नु।
सिक्ने समय, सिक्ने समय भनेको धैर्यवान गर्ने समय भनेको पढ्ने समय भनेको त्यो स्थिर नै हुन्छ दाइ। तपाईँ त्यहाँनिर दौडिन खोज्नुभयो भने कमाउने ठाउँमा।
ए एमए, सिक्ने समय भनेको सिक्ने समय भनेको दिउँसो हो, सिकाउने समय भनेको बेलुका हो। त्यही भएर यो सिकाउने समयमा सिक्ने समयको कुरा गर्नुहुन्न के।
दाइ फेरि अब त्यस्तो कुरा गर्नुहुन्छ।
त्यो अब सिकाउने भने दिउँसो हो, राति त सिकी माग्ने हो।
त्यो होइन, मैले त्यो भन्नु तपाईँले भन्न खोजेको कुरा अर्कै हो, मैले भन्न खोजेको अर्कै हो कि मेरो कुरै मिलेन।
त्यस्तो होइन के। अब सिक्ने समयमा चाहिँ नसिक्ने होइन। अब जुन जुन बेला चाहिँ सिकाउन नमिल्ने छ त्यो बेला सिक्न खोजेपछि अनि सिकाउनेले कहाँ सिकाउँछ त त्यो सिकाउने समयमा?
होइन, अहिले मलाई सिक्ने सिक्नु त परे होइन, म सिक्छु, तपाईँहरूको बोलीबाटै सिक्छु होइन। मेरो एउटा सूत्र छ, गलतलाई गलत भन्छु, कसैको बोली मलाई मन परेन भने बोली मन परेन भन्छु होइन।
हेर, म फेरि एउटा कुरा भन्छु, कुनै कुरा कुनै समयमा गलत हुनसक्छ होइन, कुनै कुरा कुनै समयमा गलत हुनसक्छ, तर त्यो कुरा हरेक समय गलत हुन सक्दैन कि एमए बुझेन मैले।
जे जेको विचार छ नि, सधैँभरि बोल्ने मान्छेको कुराहरू सधैँभरि गलत हुन्छ क्या दाइ। हामी कहिलेकाहीँ आएर बोलिन्छ, त्यो कुरामा अध्ययन गरिन्छ, यो मान्छे यस्तो रहेछ भनेर हामीलाई थाहा हुन्छ। तर एक न एक दिन त एउटा चोट त एउटा चोट लगाएको व्यक्तिले त्यो व्यक्तिबाट चोट त सिक्छ नि त नि, त्यो कुराहरू त थाहा हुन्छ नि त नि। तपाईँले जस्तै एउटा मान्छेलाई अध्ययन गर्दै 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 जानुभयो, त्यो अध्ययन गर्ने कहाँनिर कमजोरी छ भन्ने त पत्ता लगाउन सकिन्छ नि त नि। त्यस्तै गरेर अघि उहाँले मैले प्रकाश दाईको एउटा कुरा चाहिँ मन परेको थियो, स्क्रिप्टको बारेमा उहाँले अध्ययन गर्नु भन्नुभयो, त्यसपछि फेरि जम्प गरेर अर्कोतिर जानुभयो। तर अध्ययन गर्नुपर्ने त आफ्नो स्क्रिप्ट हो, बढ्छ बढ्दैन, के गर्छ कस्तो गर्छ भनेर। अनि उहाँले कतिखेर मोड्नुभयो थाहा छ? ठ्याक्कै म आउने बित्तिकै सरकारले राम्रो काम गर्छ, सरकार राम्रो छ, अनि त्यसलाई जुदाउनु हुँदैन। अनि उहाँले प्रधानमन्त्रीको सपोर्ट गरेर उहाँले कति मिठो लास्टमा इन्डिङ गरिदिनु भयो कि त्यो कुरा चाहिँ मलाई त्यहाँनिर चाहिँ चतुर्यता पनि चाहिँदो रहेछ भन्ने चाहिँ मैले अनुभव गरेँ। तपाईँले म अघिदेखि सुनिरहेको थिएँ त्यो त्यहाँनिर उहाँनिर अब उहाँले चाहिँ कतिखेर त्यो कुरा एमए पढाउँदैछु भन्ने बेलामा उहाँले ठ्याक्कै बदलिनु भयो कुराहरू होइन। म स्कुलको म पनि पढाएको थिएँ भनेर त्यसपछि अनि सरकारलाई कसरी सपोर्ट गर्नुभयो? एक घन्टा आधी घन्टा अगाडि विरोध गर्दै गरेको मान्छेले आधी घन्टापछि उहाँलाई कसरी सपोर्ट गर्नुभयो? त्यो कुरा हामीलाई चाहिएको होइन कि त्यो विरोध, त्यो ट्विस्ट आउँछ कि ट्विस्ट एकैछिनमा उहाँले ट्विस्ट गरिदिनु भएको थियो। त्यो कुराहरू सिक्दै गर्दाखेरि तपाईँलाई पनि आनन्द लाग्यो होला त्यो कुरा होइन। त्यो चाहिँ कस्तो भन्दाखेरि जे पढाएको छु, जे देखाएको छु, जुन नजरले आफूले भोगेको छु नि, अरूको नजरबाट पनि हेर्न खोज्यो भने पनि त्यो गलत हुन्छ कि। त्यो चाहिँ सही हो। आफ्नो नजरबाट आफ्नो नजरले हेर्न थाल्यो भने सही हुन्छ, अरूको नजरले हेर्न थाल्यो भने जिन्दगीभरि गलतै गलत हुन्छ। त्यति त पक्कै हो। अनि सेयर मार्केटको कुरा बढेको छ है, दुई चारजना व्यक्तिको नाउँमा घटे पनि सेयर मार्केट भनेको बढ्ने कन्डिसनमा छ, मलाई त्यस्तो लाग्छ है। एकदम राम्रोसँग बढ्छ त्यो। किन बढ्छ भन्दाखेरि पर्खाइ छ, समयको पर्खाइ छ, सबैले जोडेर राख्नु भएको, जोड्दै हुनुहुन्छ। अनि यहाँ दुई चारजना आएर कराउने बित्तिकै दुई चारजनाको खाताको भएको सम्पूर्ण जतिजना सेयर होल्डर, मैले अघि नै भन्न चाहेको थिएँ, जतिजना डिमेट खाता बनाएको मान्छे छन् सबैको खाता घटेको छैन होला, 25%को घट्यो होला, तर 75%को ग्रो नै छ। म त्यो चाहिँ भन्छु है, मलाई त्यस्तो लाग्छ है। मलाई त्यस्तो किन लाग्छ भन्दाखेरि उहाँले थामेर राख्नु भएको छ र त यता कोही चाहिँ कसैको घटे, उहाँले जम्मा गरेर राख्नु भएको छ, अझै पनि थामिनु भएको छ। बी पोजिटिभ है, बी पोजिटिभ है, बी पोजिटिभ है, अझै कुर्नुपर्छ है। अझै कुनै मान्छे आएर करायो भने, यस्तै गर्यो भने पनि फेरि हामी दुई चारजना मान्छेको कुरा सुन्यौँ भने फेरि हामी फेरि घट्छौँ है भनेर त्यसको पर्खाइमा त हुनुहुन्छ होला नि त नि। त्यही हो, एउटा कुरा त्यही हो। सेयर मार्केटमा 25%को मान्छेको सेयर मार्केट घटेको छ होला, तर 75% को मलाई लाग्छ। डाटा निकाल्न त मलाई आउँदैन, घटेको छैन जस्तो लाग्छ, एउटा दुइटा घट्छ होला। जसले अध्ययन गर्न पुगेन, जसको कमाएर निस्किनु भयो उहाँको त घट्ने कुरै भएन, बेचेर निस्किसकेको उहाँको जिन्दगीभरि घट्दै घट्दैन। अब बेचेर निस्केपछि फाइदा कमाएपछि उहाँको त घट्ने कुरै भएन। जब खेल खेल्न थाल्ने मान्छेहरूको त घट्छ त्यो। गोल हान्न सक्यो भने अभियसली गोल भइहाल्छ। अब अर्कैले गोल हालिदियो भने अर्कैले लिएर जान्छ, त्यो त नर्मल हो। अनि त्यसबाट बस्नुपर्छ, त्यही कुरा हो। आजको लागि म त्यति भने। सेयर मार्केट अझै अध्ययन गर्नुहोस्, त्यति हो है आजको लागि। Okay, bye bye, good night. अब म सुनेर बस्छु, तपाईँहरू भन्नुहोस्।
के भने नि मलाई गाली गरेर मैले फाल्न पाउँछु, कस्तो मजा बस्छ नि। म अब मन परी गरौँ क्या, के गर्नुपर्ने हो? सबलाई गाली गर्नु पर्यो अब बसेर एक एक गरेर सबलाई तल जाने अनि गाली गर्ने। चपागाईजी ल बोल्नुहोस् बोल्नुहोस्, तपाईँले के भन्न चाहनुहुन्छ भन्नुहोस् त चपागाईजी, तपाईँ धेरै दिनपछि आउनुभयो।
सुन्न आएको। तल झार्नु, ब्लक गरिदिनु न।
कति सुन्ने हो र?
समय समाप्त। हजुर, तपाईँहरूको कुरा सुन्न आएको।
कति सुन्ने हो? सुन्दा सुन्दा हैरान भयो। बोल्नु त बोल्नु त।
मैले त सायद एक डेढ वर्षपछि एक दुईचोटि इन्ट्री गरेको थिएँ यहाँ। सबैले फालिदिन्छ तल, ब्लक गरिदिन्छ, अनि त्यहाँबाट रुम इन गरिदिन्छ, त्यही त भइरहेछ।
भन्नुहोस्।
किन तपाईँ बोल्ने बेला आएको छैन अझै? किनकि मान्छे बुङ्गा हुन बाँकी छ। शब्द समाजमा आयो।
अब
हुँ?
यहाँभन्दा नि बुङ्गा हुने हो।
किन यहाँभन्दा तलबाट मार्केट माथि गएको होइन र? तपाईँ चाहिँ बोल्न आउँदाखेरि सन्नाटा किन?
दुई चार लाइन दिनु पर्यो।
क्रेज छैन, भाइलेन्स छैन, साइलेन्स मात्र छ किन? आज म बोलिरहेको छु, यो वर्षा भएको हो।
ल रमिता सर, अबको आठौँ क्यान्डल होइन, आजको गन्ती छाडेर अबको आठौँ क्यान्डल नै 2083 सालको बटम भन्ने कुरा आएछ होइन। अब बटम लाग्ने लाग्ने दिन आइसकेको छ। अब आठौँ क्यान्डल है, त्यही हो बटम।
होइन, रेगुलर कि झिकझ्याक?
अब होइन, त्यो अबको तपाईँको सातौँ पनि हुनसक्छ होइन, आठभन्दा उता लाग्दैन। सातौँ या आठौँ क्यान्डल नै यो त्यो 2083 सालको बटम। ल त्यति हो बटम।
को बोलिरहेछ मित्र? यसले टाइम लाइन कति लिन्छ?
अनि भदौको तपाईँको 22, 23, 24 सायद 3 दिन
कति सालको भदौ? कति सालको भदौ?
22, 23, 24 गते हुनसक्छ। त्यहाँबाट त हुरुरु हो नि मार्केट त।
कति सालको भदौ?
83 सर, 83, 83, 2083, 83को बटम भनेकै अबको आठौँ क्यान्डल। अब भोलिबाटको, भोलि पहिलो भयो, सातौँ यहाँ पनि हुनसक्छ है, त्यो आठौँ पनि ग्यारेन्टी दिन सकिँदैन। सातौँ वा आठौँ क्यान्डल।
भोलिबाट बजार बढ्छ, भोलिबाट बजार बढ्छ।
बढ्दैन क्या सर, मार्केट घटाइरहेको छ क्या। अब आठौँ क्यान्डल बुझ्नु न, अबको आठौँ क्यान्डल नै बटम हो ल।
कति महिनापछि?
24 गतेबाट चाहिँ, 22, 23 गतेबाट चाहिँ मार्केट अप ट्रेन्ड होइन।
कति दिनपछि?
22, 23बाट मैले सर दिन भन्ने तपाईँलाई, अबको आठौँ कारोबार हुने दिन जम्मा आठवटा दिन छ होइन। आठौँ क्यान्डल जब त्यो क्यान्डल जुन जेनेरेट हुन्छ नि आजको छोडेर तपाईँको त्यो आठौँ क्यान्डल नै, सातौँ पनि हुनसक्छ, आठौँ क्यान्डल अन्तिम भनेको आठौँ हो, आठौँ क्यान्डल नै बटम हो क्या, त्यसरी बुझ्नु न। अब त्यही हो बटम।
अनि बजारलाई तिज लाग्छ भन्ने तपाईँलाई थाहा छ कि छैन?
सर बजारलाई तिज सिज कहिले पनि लाग्दैन हौ, त्यो सबै अनावश्यक तिज तपाईँको सोह्र श्राद्ध त्यस्तो केही पनि लाग्दैन बजारलाई।
तपाईँले टेन्सन नलिनु न, बजारमा गएको साथी
बढ्ने भनेकै यसपालि बढ्ने भनेकै असोजबाट, सुन्नु न सुन्नु, यसपालि बढ्ने मार्केट बढ्ने भनेकै असोजमा छ। अनि के गर्नु?
ए बजारले रातो साडी लाउँदैन अब।
साडी लाउँदैन अब आठौँबाट चाहिँ रातो साडी लाउनु पर्दैन होइन तपाईँको।
किन तपाईँले कतिको इन्भेस्ट गर्नुहुन्छ बजारमा?
ज्योतिषीबाट सर यस्तो कुरा कहाँ मिल्छ? ज्योतिषी झारफुकबाट कहाँ हुन्छ हौ? यस्तो धामी ढाकीबाट हुँदैन त।
अनि अनावश्यक कुरा गरेर रुमर फैलाउन पाइन्छ?
होइन, मेरो तपाईँको एनालाइसिस पो सुनाएको त। मैले बटम लगाएको त्यही हो है, बटम भनेर मलाई लाग्यो।
हावा कुरा नगर्नु, मान्छे मान्छे लसमा छ यहाँ।
आठवटा क्यान्डलहरू हेरौँ न त, त्यसबाट पत्ता लागिहाल्छ नि बटम हो कि।
म तपाईँसँग बोलिरहेको छु मित्र। बजारमा मान्छेलाई टेन्सन छ, पैसा लसमा छ, बजार घटिरहेछ, स्टक अलवेज डाउन, डेली डाउनमा गइरहेछ के। होल्डिङ गर्ने कसले? न तपाईँले न मैले। स्टक बेच्नु पर्यो, पैसा चाहियो, उधारोमा लिएको सेयर छ सबैको, अनि के गर्ने? ब्रोकरले भोलि सेटलमेन्ट गर भन्छ, अब गर्ने के? यथार्थ त यही हो नि।
सिक्न छोडिदिनुहोस् के दाजु, सिक्न छोडिदिनुहोस्, धेरै कुरा सुन्न छोडिदिनु, धेरै कुरा सुन्न छोडिदिनु।
चापागाई सर, चापागाई सर, तपाईँ पहिला बन्टुसँग पनि आउनुहुन्थ्यो नि होइन? तपाईँ नै होइन चापागाई सर, बन्टु एकचोटि आउँथ्यो नि तपाईँ।
ए सर, चापागाई भनेको को हो भनेर तपाईँले चिन्नु भएको छैन होइन? चापागाई एनालाइसिस हो भनेर पहिला सर्च गर्नु, बुझ्नु। आजभन्दा 8-10 वर्ष अगाडिको हिस्ट्री हेर्नु, अनि बल्ल कुरा गर्नु के।
होइन, त्यस्तै लागेर सोधेँ कि पहिला बन्टुको हाउसमा पनि आउनु।
चापागाईले झुटो कुरा गर्दैन। तपाईँ जस्तो 2 वर्ष अगाडि, 1 वर्ष अगाडि, 2 वर्ष अगाडि हिस्ट्री होइन कि। म यहाँ फ्रीमा बोलिरहेको छु यार, पेमेन्ट लेखाइन कि मित्र, तपाईँसँग बोलेको पेमेन्ट लिन्छु मैले, बिना पेमेन्ट बोलिरहेको छु फ्रीमा।
तपाईँ पहिला बन्टुको हाउसमा आउनुहुन्थ्यो। तपाईँ पहिला तपाईँ पहिला त बन्टुको हाउसमा पनि आउनुहुन्थ्यो होइन कि होइन तपाईँ?
आउँदैन, म कहीँ पनि आउन्न।
ए हो।
चापागाई को हो भनेर पहिला सर्च गर्नु, बुझ्नु, अनि बोल्नु न यार। त्यत्तिकै बोलेर हुन्छ? वाट बजार के हो, बजार बुझ्नु पर्यो कि पहिला।
ठ्याक्कै ठ्याक्कै 5-6 वर्ष अगाडिको मेरो कन्डिसन रहेछ उहाँलाई सेम। ठ्याक्कै त्यही।
5-6 वर्ष अगाडि होइन, चापागाई पहिल्यै पनि आउँथ्यो यो के अरे
ठ्याक्कै ठ्याक्कै त्यही मेरो कन्डिसन तपाईँलाई अहिले ठ्याक्कै त्यही मेरो कन्डिसन लागु हुँदैछ कि अलिकति जोगिनुहोस् है।
क्लबमा आएर फ्रीमा बोल्दैछु, फ्रीमा बोल्दैछु, मलाई कन्डिसनै छैन,
होइन नि दाइ, छ के छ छ छ छ त्यो कन्डिसन
मसँग कन्डिसन केही पनि छैन, जिरो कसम।
तपाईँलाई होइन कि तपाईँलाई मैले किन भन्थेँ, म पनि आत्तिएको थिएँ कि त्यतिखेर।
म यहाँ मार्केटमा आएर फ्रीमा बोल्दैछु नि, म यहाँ आएर मार्केटमा फ्रीमा बोल्दैछु नि,
अँ।
यो फ्रीको एडभाइसलाई मान्छेले जिरोको एडभाइस सम्झिन्छ क्या। तपाईँले गेनको एडभाइस सम्झेर बोल्न पाउनुहुन्छ नि त फेरि।
यस चापागाई दाई, यस। के छ हौ चापागाई दाई?
तपाईँले आएर बोले के चापागाईले तपाईँले चिन्नुहुन्न, चापागाईले मार्केटमा चिन्छन्।
चापागाई दाई, चापागाई दाई, सिवाइसिएल 1600 पुग्यो, बेच्नुपर्छ है त्यसलाई, धेरै पाल्नु हुँदैन।
मसँग स्टकै छैन, केही स्टक छ जुन घट्दै घट्दैन।
ए बेचिसक्नु भयो?
होइन, मैले त आजभन्दा 2 वर्ष अगाडि सबैलाई सेयर मार्केटबाट निस्कि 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 भन्ने।
त्यसो भने म कोसँग बोलेको हो यार? सिवाइसिएल किन्ने चापागाई दाई होइन, को हो?
म सिवाइसिएलवाला होइन, म सिओआर।
को हो त? सिवाइसिएल वाला को हो त? मलाई सोध्या सोधै गर्ने।
भाइ भाइ यार, सरी।
तपाईँ इन्सुरेन्सवाला चापागाई सर होइन?
होइन, यहाँ तपाईँहरू सबै नयाँ भोइस छ कि।
म त नयाँ होइन नि त हौ चापागाई दाई, के हो?
चापागाई सर, म तपाईँको पुरानो साथी हो, चिन्नु भएन तपाईँ इन्सुरेन्सको चाहिँ नि।
ढुङ्गेल दाई पनि पुरानै हो, के हो?
मलाई नचिन्ने मान्छे, सेयर मार्केटमा काम गर्ने मान्छेले मलाई नचिन्ने।
अलिकति कमाउने बित्तिकै हामीले बिर्सिदिने चापागाई दाई, के साह्रो हौ?
पैसा कमाउने र गुमाउने भनेको रोटेसन हो कि।
माथि माथि सैलुङ्गेमा भन्ने गीत गाउने चापागाई हो।
होइन हो कि, तर सिवाइसिएल सोधिराख्ने चापागाई दाई हो कि को हो?
माथि माथि हो।
म एकदम कन्फ्युज भयो क्या।
त्यति बेला मैले बजार बढ्छ माथि माथि सैलुङ्गे भन्थेँ नि, तर अहिले भनेको छैन कि।
अँ।
समय हुन्छ नि यार।
ए, चापागाई होइन, चेपी गाई हो को? होइन होइन,
होइन, यस्तो शब्द युज गर्नुभयो भने I will be irritated. म यो लिभ गरिदिन्छु है यो रुम।
तपाईँले त्यस्तो गर्नु पाउँदैन है चापागाई दाई, त्यस्तो चाहिँ प्लिज।
तर चाहिँ तपाईँले पैसा गुमाउनु भयो भन्दैमा तपाईँले चाहिँ के अरे मनले रियाक्ट गरेको भन्दा बाहिरको कुरा नगर्नु न।
प्लिज चापागाई दाई।
मनले अर्कै कुरा गर्छ, what is real, दिमागले भन्छ what to react. त्यो त म जान्दिनँ। त्यही हो, मैले नेपालको सेयर मार्केट बुझेको थिएँ छु जस्तो लाग्थ्यो, अहिले चाहिँ इनोगेन्ट भयो कि अलिकति तल गएँ। ठिक छ, गुड नाइट गर्ने कि के गर्ने मित्र?
एउटा कुरा भनिदिन्छु दाइलाई पर्फेक्टली, नेपालको सेयर मार्केट यहाँ सुनेको बजारभन्दा धेरै डिफ्रेन्ट छ है।
होइन?
यहाँ जुन व्यक्तिको कुरा सुनिन्छ त्यो व्यक्तिको कुरा सुन्यो भने पागल भइन्छ होइन।
तपाईँले आफ्नो प्रश्नको कुरा गर्नुहोस्, तपाईँको उत्तर म दिन्छु।
तपाईँलाई मैले त्यही उत्तर दिएको, जस्तो जस्तो मान्छे हुनु पर्थ्यो नि
ए भगवान्, मलाई नेपालको बजार नसिकाउनु त।
त्यही हो कि बजारै त्यही हो दाइ। चुप्प लाएर बस्ने, आनन्दले अध्ययन गर्ने, आनन्दले पढ्ने। जब हामी यहाँ आएर कुनै मान्छेको कुरा सुनेर त्यो मान्छेलाई आफ्नो मनमा ग्रहण गरेर त्यो मान्छेको पछि लाग्छौँ नि, अनि त्यसपछि मान्छे खत्तम हुन्छ दाइ।
अध्ययन के गर्ने त? अध्ययन के गर्ने? प्रफिटको पछि कोही लाग्दैन भाइ, सबै प्रफिटको पछि लाग्छ।
तपाईँ अरूको, तपाईँ हो, तपाईँ पर्फेक्टको पछि लाग्नु भएको छ, कसैको पछि लाग्नु भएको, त्यही भएर सकिन्छ। डेन्जर त्यो हो नि त नि।
ए भनेपछि म सकेँ।
सकिनु भएन, अझै अध्ययन गर्नु पर्यो, अझै तपाईँले तिखार्नु पर्यो। मान्छे छनौट गर्ने बेलामा म कस्तो थिएँ पहिला, अब म अहिले कस्तो छु र त नि। अझ कहिलेकाहीँ त हुन्छ गल्ती, कहिलेकाहीँ गल्ती हुन्छ, मान्छेबाटै त गल्ती हुने हो नि त नि। आफूलाई तिखारेर लानुपर्छ नि त नि। जस्तै मलाई पुरुषोत्तम दाईहरूको त्यत्रो नियमहरू बनाउँदै गर्दाखेरि भर्खर बन्छ भर्खर बन्छ भनेर त्यतिखेर दाईहरूले त्यस्तो कति लाएको थियो दिमागमा, कति घोटाला भएको थियो त्यतिखेर। त्यो कुराहरूलाई आज चेन्ज गर्नुपर्छ, यो नीति नियम आज चेन्ज गर्नुपर्छ, भोलि परिवर्तन हुनुपर्छ, ए हामी त पैसा कमाउनु पर्छ, त्यो कन्डिसनमा लाग्दै गएर कुनै मान्छेले ठिक्क त्यही कुरालाई सम्झ्यो भने त फेरि त्यो ग्र्याब हुन्छ नि त नि। समात्ने मान्छेले त समात्छ, स्ट्रङ हुने मान्छेले स्ट्रङ भएर देखाउँछ त्यसलाई त। अनि फेरि नर्मल मान्छेले त के गर्छ भन्दाखेरि उसले समातेको समातै गर्छ, ऊ त्यो अगाडि बढ्नै सक्दैन। ए आज पनि यता यस्तो भइरहेछ, आज पनि यो अर्थमन्त्रीले यो गरेन, अनि हाम्रो नियममा पनि यस्तो हुनु पर्ने रहेछ, बुदाहरू आउँछ नि त नि, त्यसलाई चट्ट छोडिदिएर गीत सङ्गीततिर लाग्नुपर्छ। त्यो एउटा नियम है। अर्को नियम त्यो हामीले जब हामीले त्यहाँको नीति नियमहरू बुझिएन भने हामी छुट्टिने हो, चट्टै छुट्टिने के। अब त्यसलाई नै त्यो त दाईहरूले सल्भ गर्नुहुन्छ, दाईहरूले बोल्ने ठाउँमा, कुरा राख्ने ठाउँमा, कुरा गर्ने ठाउँमा उहाँले कुरा गरेर एकदम मजाले कुरा गर्नुहुन्छ। अनि त्यसलाई जानिएन भने म्यासेज, दाई म यो जानिएन है, भोलि कुरा गर्छु, तपाईँहरूले आज बोलेको कुराहरू मलाई त मन परेको थिएन भनेर सेयर गर्न सकिन्छ, कि त त्यसलाई लिभै गरिदिएर जानुपर्छ। त्यसलाई त्यो हाउसबाट छोडेर गएन भने तपाईँको यति दिमागमा किरा पर्छ कि तपाईँको सेयर बजारको बोनसदेखि लिएर योदेखि लिएर मार्केट बढेनदेखि भनेर त्यहाँको नीति नियम सबै बुझ्न थाल्नुभयो भने दिमाग चाहिँ क्र्यासै हुन्छ। त्यो एउटा कुरा हो। अनि तपाईँले सेयर किन्न पनि बिर्सिनुहुन्छ, बेच्न पनि बिर्सिनुहुन्छ,
ल एमएजी अलि धानिम त, धानिम धानिम, अरूलाई पनि बोल्न दिउँ, अलि धानिम।
राख्न पनि दिनुहुन्न। त्यो कुरा एउटा हो कि नर्मल मान्छेले त्यो बुझ्दैनन् के। त्यो नर्मल मान्छेले बुझ्ने भनेको त अहिले के, नर्मल मान्छेले बुझ्ने, अहिले नयाँ आएको मान्छेले के भन्छ, किन्ने बेच्ने कसरी हो, अनि त्यहाँभित्रको सबै खोतल्न थाल्यो भने अनि उसले सेयरको बुदा बुदा हेर्न थाल्छ, अनि उसलाई आउँदैन त्यहाँ, मैले गरेको थिएँ नि त त्यस्तै, अनि उसले पढ्न थाल्छ।
यो रातो के, घटेको के, पर्सेन्ट के, अनि उसले जोड लाउँछ, अर्को अर्को कुरामा जोड लाउँदो रहेछ के। अनि कसरी सेयर बढोस् भनेर अनि आफ्नै दिमाग लाउँदो रहेछ। आफ्नै दिमाग लगाएपछि त पागल हुँदो रहेछ। अनि मेन कुरा त्यो भएको हो। अनि त्यतिखेर गाइडिङ गर्ने ठाउँमा यस्तो मान्छेको गजब मान्छे चाहिन्छ कि जसले गाइडिङ गरेर बसेको छ, अनि त्यसलाई छोडिदिन सक्नुपर्छ। त्यसलाई छोडिदियो भने त एकदम आनन्द। अनि छोडिदिएपछि के हुन्छ, आफूलाई रिफ्रेस हुन्छ। कि त म त एक महिनासम्म मेरो सेयर मार्केटको खातै हेर्दिनँ, खातै नहेर्ने भयो। घटे घटोस्, बढे बढोस्, जेसुकै होस्। सधैँ हेऱ्यो भने सधैँ टेन्सन, आज हेऱ्यो आजै टेन्सन, भोलि हेऱ्यो भोलि टेन्सन। दाईहरूले भन्नुहुन्छ यो 25% बढ्यो, अर्को किन भन्नुहुन्छ, त्यसलाई लगानी गर्ने आफूसँग पैसा हुँदैन। अनि त्यसमा त अनि दिमाग त के हुन्छ, गुलुगुलु हुन्छ। अनि त्यसबाट जोगिनुपर्छ भनेको मैले, त्यो कुराबाट चाहिँ जोगिनुपर्छ मान्छे। मेरो लजिक सिम्पल छ, मैले सिकेको यही दौरानमा मैले सिकेको कुराहरू यो। यहाँनिर हात्यो भने त तपाईँले एउटा मान्छेको कुरा सुन्नु भएर त्यो मान्छेको कुरा दिमागमा राख्नुभयो भने एकदम फसाद हुन्छ।
अनि चापागाईले अरूको कुरा सुनेर भाइ, चापागाईले अरूको कुरा सुनेर कारोबार गर्छ जस्तो लाग्छ।
खाता पनि न होइन, उहाँलाई त मैले सुने, मैले त्यो रियाक्सन गरेँ नि जतिखेर म सिक्न चाहन्छु भनेर नयाँ नयाँ आउँदै गर्दाखेरि सबै कुराहरू सिक्न खोजेँ नि एकैचोटि। खाता पनि सिक्न खोजेँ, आफूसँग पैसा पनि राख्न सकेँ, किन्न पनि सकेँ, अनि फेरि दिमाग पनि लाउन थालेँ, सेयर मार्केटमा के भइरहेछ सबैको कुरा सुन्न थालेँ नि त नि। त्यसपछि त अनि आफूलाई त त्यो के हुन्छ अरे, आज पनि बढ्दैन भोलि पनि बढ्दैन। यता अनि सरकारको कुरा सुन्यो, सरकारको तलमाथि हुन्छ भन्छन्, आज सेयर बढ्दैन भन्छन्, फेरि सेयर विज्ञ मान्छेहरू बोल्न आउने मान्छेले ए आज त राजनीतिक भाषा यस्तो यस्तो भन्छन्। त्यसलाई त किस्ता किस्तामा होइन, त्यो हामीलाई चाहिँदै चाहिँदैन। आफ्नो खाता हेर्ने हो, खाता हेर्न सकिएन भने बन्द गरिदिने है। एक महिनामा बन्द गरेर केही पनि फरक पर्दैन। आफ्नो खाता।
भनेपछि अब आउने भाइ सुन न, कुरा बिचमा काट्दा रिसाउने बानी छ कि छैन?
हजुर। छैन छैन दाइ, छैन।
अब आउने बुलमा फेरि लसमा जान्छौ, पत्याउँछौ कि पत्याउन्नौ?
होइन दाइ, त्यो तपाईँ कति पर्सेन्ट माइनसमा हुनुहुन्छ त्यो तपाईँको अधिकार हो होइन।
मेरो पर्सेन्ट त सोध्दिनँ, मेरो पर्सेन्ट त जहिले पनि प्रफिटमा हो। म लसमा त कहिले पनि भन्दैन।
त्यो म पनि प्लसमै छु दाइ, मलाई त्यो त्यस्तो छैन, मलाई त्यस्तो घाटा छैन।
तिम्रो कुरा सुन्दाखेरि तिमी लसमा छौ भाइ।
म त बुझ्मै छैन दाइ, छैन छैन। सुरुमा भन्ने बेलामा मैले नजानेर
I hope you are in good condition है।
दाइ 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 नै भने ल दाइ, म त्यस्तो लसमा केही पनि छैन ल। पहिला मैले सिक्न सकिनँ।
भनेपछि बजारमा लसमा को छ?
म लस्टमा छैन म।
भनेपछि बजारमा लसमा को छ?
म छु लसमा।
बजारमा लस्ट हुने मान्छे 25%।
चापागाई सर, म छु लसमा।
म लसमा छैन।
तपाईँ नबोल्नुहोस् है मित्र, अब अरू लसमा को छ? मसँग कुरा गर्न पाउनुहुन्छ फ्री। This is Chapagain analysis है। यो रुम बन्द गरिदिनुहोस्, वाहियात कुरा नगरौँ। म चाहिँ फ्रीमा एडभाइस दिन्छु, एउटा दुईटा तिनवटा चारवटा दिन्छु। म लसमा छैन, तपाईँहरू लसमा हुनुहुन्छ भने म एडभाइस फ्रीमा दिन्छु, तर चाहिँ कार्यान्वयन चाहिँ गर्नु पर्यो है।
ठिक।
ल दिनुहोस् दिनुहोस् एडभाइस।
क्वेसन सोध्नु पर्यो नि, पीडित हुन पर्यो के मान्छे घाटामा जानु पर्यो।
दिइराख्ने अब दिनुहोस्। रुनु पर्यो।
होइन, मान्छे रोएको छ नि बजारमा।
क्वेसन क्वेसन सोध्नु पर्यो।
कोही पनि म लसमा छु भन्न डराउँछ के, तर 90% are in loss, त्यो कुरा त सबैलाई थाहा छ।
एडभाइस हो। बुलरन जाने बजारमा बेलामा पनि म बोलेकै हो, बजार बुलमा जाँदैछ त्यति बेला, आजभन्दा 2 वर्ष अगाडि। त्यसपछि बजार बियरमा जाँदैछ, चिच्चाको हो, सबैले ब्लक हान्यो, रुमबाट निकालिदियो, अलि फ्रीमा बोल्न पाइयो होइन। फेरि पनि एक दुईजना मित्रहरू कोही साँच्चै कुन कुन स्टकबाट कसरी लसमा जानुभयो भन्नुहुन्छ भने पीडा हो, पीडा बाँड्न मिल्छ, तर मैले गोजीबाट पैसा दिन्न, तर एडभाइस दिन सक्छु।
तर एउटा कुरा चाहिँ मैले स्टकको कुरा चाहिँ जिन्दगीभरि गर्नु हुँदैन रहेछ, मैले बुझेको है सेयर मार्केटमा
एउटा कुरो चापागाईजीलाई सोधौँ है त।
मजाले गर्न मिल्छ नि।
यहाँ आएर गर्न
बुल बजारमा चाहिँ आफ्नो स्टक बेच्नलाई यो बढ्छ भन्न किन मिल्दैन?
त्यो नै गल्ती हुन्छ दाइ।
त्यो त बजारमा मान्छेले कमाएर निस्के त तपाईँलाई के गल्ती भयो?
होइन होइन, बजारमा कमाएर निस्किने ननिस्किने होइन कि त्यो त त्यो भनेको तपाईँको सम्पत्ति हो। तपाईँको सम्पत्तिको बारेमा कसैलाई तपाईँले बढाइ चढाइ गरेर केही भन्नुहुन्छ भने त्यो गल्ती तपाईँको हो। अनि पछि तपाईँले भन्दै गर्दाखेरि त्यो तपाईँको गुनासो तपाईँलाई त्यतिखेर तपाईँ 2-4 वर्ष हराउनु भयो, तपाईँको त्यो कमजोरीको कारणले हराउनु भयो नि त नि।
मेरो कमजोरीको कारणले होइन, मलाई यो क्लब हाउस भन्ने यो खाते संस्थान छ नि, यिनीहरूले नै निकालेको।
तपाईँलाई सुन्नुहोस् न,
मैले बजार घट्छ लगानी नगर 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 नगर।
ए यहाँ निकाल्नु पर्दैन दाइ, यहाँ निकाल्नु पर्दैन, यहाँ कसैले निकाल्नु पर्दैन, आफै निस्किन्छन् मान्छेहरू।
एउटा कुरो सोध्नु पर्यो तपाईँले, त्यो बजार बियर जान्छ भन्ने कुरो या बुल जान्छ भन्ने कुरो आजसम्म कसैले भन्न सकेको छैन। कोही न कोही जाकिरहेकै हुन्छ। तपाईँलाई चाहिँ के बाजे बजार आउँछ त्यो बियर आउँदैछ भन्ने कुरो
मैले भनेको थिएँ, मैले भनेको थिएँ, यो चापागाई एनालाइसिसले भनेको थियो, सोध्नु न।
कसरी थाहा भयो तपाईँलाई? त्यो आइडिया सिकाउनु पर्यो नि तपाईँले, त्यो भन्दैछु म।
यो मार्केटको भ्यालुएसन के अरे 10,000 12,000 किता 15,000 किता भएको स्टकको प्राइस 200मा आयो, 170मा आयो, 180मा आयो, माथि किन जान्न? एक्लै कर्नरिङ गर्न सक्ने मान्छे त छ त नेपालमा अहिले त छैन, किनकि हजारको स्टकलाई उनीहरूलाई फेरि 200मा ल्याउन हो। सिम्पल छ फन्डा।
भनेपछि हजारको स्टक अझै 200मा आउन बाँकी छ,
किन 200 170मा आउँछ?
त्यसपछि बुल लाग्छ। भनेपछि के मार्केट त त्यो हिसाबमा त कति 1300-1400मा आउने?
होइन नि, तपाईँ गलत बोल्नुभयो। तपाईँले ब्याङ्कमा कोल्याटरल राखेको स्टक घट्न कसरी दिनुहुन्छ ल भन्नुहोस् त? मार्जिन कल तपाईँलाई थाहा छ नि, भोलि मार्जिन कल कसले तिर्छ? आम लगानीकर्ताले त तिर्दैन, ठुलाले तिर्ने हो नि त। फ्रीमा एडभाइस। अनि मार्जिन कल आउने बेलामा त्यो स्टक त्यहाँ कसरी आउँछ ल मलाई बताउनुहोस्। अब आउँदै आउँदैन।
आफै भन्दै हुनुहुन्छ हजारको, अनि फेरि मार्जिन कलको कुरा गर्नुहुन्छ, के भयो म कुरै बुझिनँ।
अझै पनि कर्नरिङको दुनियाँ छ, बुझ्न गाह्रो छ स्टक मार्केट। तपाईँ 1-2 वर्ष स्टक मार्केटमा काम गरेर काम छैन।
कुछ भी नदिउँ न।
म त सिधै एन्सर बताइरहेको छु, मार्जिन कल किन आउँछ सोध्नुहोस् न आफै, फ्री छ त।
कुछ भी।
कसरी कुछ भी हुन्छ? मार्जिन कल फ्री हो, कुछ भी हो, भोलि पैसा तिर्न पर्दैन, सेटलमेन्ट गर्न पर्दैन,
मार्जिन कल कस्तो क्यालेक्टर भएकोलाई आउँछ? मध्यम, तल्लो, माथिल्लो, कसलाई आउँछ त मार्जिन कल?
कसैलाई पनि आउँदैन। भोलि बजार घट्यो भने सबैलाई आउँछ, मलाई पनि आउँछ,
भोलि मलाई घट्यो भने मलाई आउँछ होइन?
सबैलाई आउँछ के।
मार्जिन कल घट्यो भने आउँछ।
घट्नु अझै घट्नु पर्यो कि।
त्यो फोन चाहिँ कसले गर्छ? तपाईँले?
फन्ड त यस्तो हुन्छ कि मित्र, फेरि म नेपालीमै भयो योभन्दा बढी नबोलौँ।
त्यो मार्जिन कल चाहिँ कसले घटाउँछ भनेको त नि? जोसँग तपाईँसँग कुरा गर्न जोसँग
मार्जिन कल त बजार घटेपछि मार्जिन कल त त्यसै पनि आउँछ के अरे।
मार्जिन कलको तपाईँले मिनिङ बताउनुहोस् त, के रहेछ मार्जिन कल भनेको के रहेछ भनेर तपाईँलाई थाहा?
किन थाहा छैन? तपाईँले लोन लिनु भएको
ल भन्नुहोस् मार्जिन। ओ, त्यहीँनिर तपाईँ सकिसक्नुभयो। हामीले लोन ल्याएको छैन।
होइन? म सकिएको छैन कि म सकिएको कुरा नगर्नु कि बजार सकिएको कुरा गर्नु कि।
तपाईँ लोन लिएर कुरा
बजार भनेको सबैको हो। म सकिएँ, तपाईँ सकिए।
लोनको कुरा हो अहिले, लोनको कुरा हो। यहीँनिर आउनुभयो नि त नि, तपाईँ लोन लिनु भएको, मैले लोन ल्याएको छैन।
कसैमा प्रति साथ बेला होइन कि।
मार्जिन कल कसलाई आउँछ?
अनि तपाईँजीको चाहिँ यो म पनि भन्ने बानी, यो ज्ञान बाँड्ने भन्दा पनि एकदम यो म पनि भन्ने बानी रहेछ हो तपाईँजीको, एकदम म पनि म पनि म पनि।
लोन लिएको मान्छेलाई, लोन लिएको मान्छेलाई आउँदो रहेछ होइन?
तपाईँहरूलाई केही थाहै छैन। 2 वर्ष अगाडि मैले भनिदिएको, मैले एकदम बाजा बजार भनिदिएको, तपाईँहरूलाई केही थाहा छैन। म पनि म पनि त्यो स्टाइल हो तपाईँको।
भनेपछि तपाईँलाई चापाईलाई चिन्न अझै टाइम लाग्छ।
स्टाइलमा दिइसक्नु उहाँले।
किन किनकि समय तपाईँसँग छ कि तपाईँले सोध्न पाउनुहुन्छ नि त भोलि।
10 बजीसम्म चिन्नुहुन्छ होला, 10 बजीसम्म आधा घन्टा बाँकी छ।
हो रमिताजी, 7 करोड, 7 करोड, 7 करोड।
चापागाईलाई खोज्नु रे बाबा, सर्च गर्नु। तपाईँको गुदी त यहीँ गुदी जे जस्तो तपाईँले यहीँ बताए भइहाल्यो नि त। तपाईँलाई कहाँ खोज्न जाने? चापागाईले यस्तो भनेको थियो, यस्तो हो, चापागाई त भगवानै थियो, त्यो स्टाइलले कुरा गरिराख्नु भएको छ तपाईँ।
मैले भगवान्मा भनेर कहिले भने? बजारको बारेमा कुरा गर्दा भगवान कोही हुन्छ?
स्टाइलै थियो, तपाईँले चिन्नु भएको रहन्छ।
तपाईँले आफ्नो एनालाइसिस गर्नुभयो, मैले मेरो एनालाइसिस गरेँ।
के स्टाइल हो? चापागाई आयो भन्ने बित्तिकै चिन्नुपर्ने चाहिँ कारण के हो?
सुन्नुहोस् न सर, तपाईँले बजारको आफ्नो एनालाइसिस तपाईँले सुनाउनु भयो, मैले मेरो एनालाइसिस सुनाएँ।
के छोड्नु भएको छ यहाँ तपाईँले?
यहाँ भगवान्को कुरा त कहाँबाट आयो?
म भगवान बताइरहेको छु।
मलाई केही थाहा छैन। सेयर मार्केट चलिरह, घट्छ बढ्छ, मलाई त्यति थाहा, अरू
ल मलाई थाहा भयो मार्जिन कल भनेको के रहेछ भनेर तपाईँलाई सुनाइदिन्छु ल। मलाई थाहा थिएन। जब तपाईँले सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मैले त अघि तपाईँले जब तपाईँले ब्याङ्क वा ब्रोकरबाट ऋण मार्जिन लोन लिएर सेयर खरिद गर्नुहुन्छ र बजार घटेर सेयर, सुन्नुहोस् सुन्नुहोस्, सेयरको मूल्य तोकिएको न्यूनतम सीमा मेन्टेनेन्स मार्जिन भन्दा तल झर्छ तथा ब्रोकर वा ब्याङ्कले थप पैसा वा धरौटी जम्मा गर्न पठाउने औपचारिक चेतावनी सूचनालाई मार्जिन कल भनिन्छ।
किन तपाईँलाई मार्जिनको थाहा थियो? अरे तपाईँ यही हेरेर कुरा नगर्नु न सर।
नेप्से ट्रेडिङमा
हो, बल्ल तपाईँ यही पढ्दै हुनुहुन्छ है।
यो कसरी काम गर्छ? उदाहरण, ऋण लिएर सेयर खरिद। मानौ तपाईँले रु 1, 10, 100, 1000, 10,000, लाख, 1 लाखको सेयर किन्नुभयो, जसमा रु 50,000 तपाईँको आफ्नै पैसा र 50,000 ब्याङ्कको ब्रोकरको ऋण छ। बजार घट्नु, सेयरको बजार मूल्य घटेर रु 60,000मा झर्यो। जोखिम र सूचना, ब्याङ्क वा ब्रोकर ऋणको रु 50,000 सुरक्षित राख्न तपाईँको खातामा न्यूनतम रकम हुनैपर्छ। सेयर मूल्य धेरै घटेपछि ब्रोकरले तपाईँलाई मार्जिन कल जारी गर्छ। त्यो भनेको त तपाईँलाई मैले अघि नै भनेको त नि।
ए मित्र, यही पढेर मलाई क्वेसन नगर्नु तपाईँ यार।
हामीले त कुनै ब्याङ्कबाट ऋण लिएको पनि छैनौँ सेयर किन्नलाई। कसैबाट हामीलाई त्यो तपाईँले मार्जिन कल गर्नु तपाईँलाई
अनि तपाईँलाई टेन्सनै छैन मार्केटको अनि
तपाईँलाई त आएछ त नि, किन गर्नु भएको त नि त्यस्तो?
मलाई पनि छैन।
अघि नै भनेको थिएन हामीले, मैले ऋण ल्याएको छैन कुनै ब्याङ्कबाट पनि केही गरेको छैन। तपाईँलाई आयो होला, तपाईँ त्यही भएर गायब हुनुभयो।
अब म गायब भएको होइन मार्केटबाट, म चाहिँ क्लब हाउसबाट गायब भएको होला। त्यसलाई सामान लिन पाइयो नि, तर ट्रेडिङबाट गायब भएको भन्नु त पाइएन नि त फेरि।
पाइयो त। ल तपाईँको त्यसपछिको अर्को अर्को त्यसपछिको त्यसलाई बचतको उपाय पनि म सोधिदिन्छु के भन्दो रहेछ। अब यो मार्जिन कलबाट कसरी।
मलाई बचत चाहिन्न त्यो त मसँग मलाई टेन्सन, मेरो टेन्सनै छैन के। मैले त यहाँ कोही मान्छेलाई टेन्सन पर्यो भने भन यसरी डुबेछौ भने।
एमएल।
ल हेर्नुहोस्, मार्जिन कल आएपछि के गर्ने?
ए तपाईँ यही हेरेर नबोल्नु यार, यही मसँग छ के।
थप नगद वा सेयर जम्मा गर्ने। तोकिएको समयभित्र खातामा थप पैसा वा सुरक्षणका लागि अन्य सेयर थप्ने। बिक्री लिक्विडेसन। यदि तपाईँले तोकिएको समयमा थप रकम जम्मा गर्नुभएन भने ब्याङ्क वा ब्रोकरले आफ्नो ऋण उठाउन तपाईँको सेयर तपाईँको अनुमति बिना नै बजारमा बिक्री फोर्स सेल्स गरिदिन्छ रे। त्यो फोर्स सेल्स गरे बापत तपाईँले फिर्ता पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने बुझ्नु पर्यो।
खालि खालि दिमाग शैतानका घर, फोर्स सेल्स गरे पनि पैसा फिर्ता पाइन्छ। म सुते, गुड नाइट।
अब बुझेर तपाईँले तपाईँ आफै भन्नुभएको यो तपाईँको तपाईँ यही समस्यामा पर्नु भएको रहेछ मार्जिन कल। ल उहाँलाई चाहिँ मार्जिन कलको समस्याबाट मुक्त गर्ने तरिका चाहिँ मलाई थाहा भएन। अब त्यो चाहिँ एउटा हाम्रो दाजु चाहिँ मार्जिन कलमा पर्नु भएको रहेछ। मार्जिन कल भनेको यस्तो रहेछ है, यो एउटा समस्या होइन। ब्याङ्कबाट ऋण लिएपछि ऋण लिने, धनी बन्छु भन्ने, धनी बन्न खोज्ने, अनि सेयर किनेको किने गर्ने, अनि सेयरबाट कति फाइदा आउँछ कति उ गर्नुपर्छ भन्ने केही थाहा नहुने, ब्याङ्कबाट अनि सेयरबाट ऋण लिने, अनि त्यसबाट।
हस् गुरु, धन्यवाद। गुरुले आज राम्रो सूचना दिनुभयो। एमए गुरु धन्यवाद। अँ, हजुरलाई एकदमै धन्यवाद, नयाँ कुरा सिक्न पाइयो।
तपाईँहरूले सिक्नु भएको थियो होला, मैले सिकेको थिइनँ, मलाई थाहा भयो मार्जिन कल।
गुरु पूर्णिमाको दिन एक बट्टा लड्डु लिएर म एमएजीलाई भेट्न आउँछु।
स्टक मार्केटमा तपाईँभन्दा स्टक मार्केट राख्नु भएको तपाईँलाई त्योभन्दा धेरै ज्ञान हुन्छ। मैले आज नयाँ कुरा सिकेँ, मार्जिन कल भनेको कसैसँग पनि ऋण नलिने, ब्याङ्कबाट पनि नलिने, आफ्नो खाता जस्तो छ त्यसलाई सुधार गर्ने, अगाडि बढ्ने, कसैसँग नडराउने, धनी हुने हिसाबमा ऋण लिएर म आजै धनी बन्छु, आजै बढ्छु, सेयरमा आजको दोब्बर हुन्छ तेब्बर हुन्छ भनेर नलाग्ने। त्यहाँ के आउँछ? मार्जिन कल आउँछ, मार्जिन कलले डुबाउँछ। त्यति चाहिँ मैले जाने है, मार्जिन कल is गलत। ल अब तपाईँहरूको जाओस्, आजको लागि त्यति नै मेरो ज्ञान। प्रकाश दाईको भन्दा पनि त दिव्य ज्ञान त खतरा भयो होला नि त नि, होइन? डाँटिन प्रकाश दाईलाई पनि नभन है फेरि, उहाँको कुरा सुन्दा सुन्दै यति कुरा गर्न आएको मलाई पनि। अब तपाईँहरूको पालो, एकछिन बोल्नुहोस्, फेरि कसैले नराम्रो भने पनि उहाँलाई पनि म सम्झाइदिन्छु।
Hello. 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 Hello.
हेलो हेलो, के हो कुराकानी, के हो? सुनसान छ त। के के हो, आवाज आएको छैन मेरो? कसको आवाज आएन?
आएको छ, आएको छ, आएको छ।
अनि किन किन सुनसान त नि? के भयो खास कहानी के हो बताउँछ सचिनजी? ओमकार परिवारभित्रको रहेको हामी मान्छे सनातन ओमकारजी, ओम सचिनजी।
उता बियरिस ग्याङको सम्मेलन छ के अरे, उता सुनेर बसेको हो म त।
ए औ।
उता बियरिस ग्याङको पुरै सम्मेलन छ।
बियरिसै ग्याङ त हो नि अहिले सबैजना मार्केट करेक्सन करेक्सन छ नि, को छ त बुलिस अहिले? सबै बियरिसै त हो नि, होइन र सचिनजी?
अब मलाई त बढ्छ कि भन्ने लाग्छ के अरे, अब यो केटाकेटी बुद्धि।
होइन, बढ्छ भन्ने त लाउँछ, लाउन त बढ्छ। एउटा करेक्सन आइसकेपछि फेरि अलिकति बढिहाल्छ नि, तर अहिले त नन स्टपै झरिरह। त्यही भएर अहिले त सुपर टुपर बुलिस भन्ने त ठाउँ छैन, तर करेक्सन पछिको फेरि एउटा त बढ्ने त आइहाल्छ नि। घटेको घटै घटेको घटै गर्ने चिजै होइन नि यो ठाउँ।
24/8 भनिसक्यो उता त।
त्यो ग्रिन टी गरेर अङ्क थोक्ने मुला सागरलाई चाहिँ सिधै लगेर खुवाइदियो हुन्छ कालो अङ्गुर। गिफ्ट दियो हुन्छ कि कालो अङ्गुर, कुरो बुझ्नु भएन? अङ्क थोक्नेलाई चाहिँ लगेर सिधै आउँछ ल 2-4 किलो झुपै झुपा अङ्गुर चाहिँ लगेर खुवाइदियो हुन्छ ग्रिन टी गर्ने अङ्क थोक्नेलाई चाहिँ मुला सागरलाई। भोलि 3000, 3200, 3500, 4800 पुग्छ। अब आउने सुइङमा 2840 पुग्छ भन्नेलाई पनि कालो अङ्गुर खुवाइदियो हुन्छ। 24 8 भन्ने पनि कालो अङ्गुर खुवाइदियो हुन्छ है सचिनजी, हो कि होइन भन्नु त?
हो हो, अङ्क तोक्ने काम चाहिँ खराब हो के अरे, हुन चाहिँ भन्छन् भन्ने।
ए ए भनेपछि त्यस्तो हुने रहेछ। ओह्रालो लागेको मृगलाई के अरे, ओह्रालो लागेको मृगलाई के उखान थियो? बाछाले लखेट्छ कि के बाघले लखेट्छ, के छ क्या एउटा उखान सचिनजी? त्यो हो कि होइन? ओह्रालो लागेको मृगलाई बाछाले लखेट्छ भन्छ जस्तै अब यहाँ 300-400जना मान्छेहरू सुनेर बस्ने मान्छे यहाँ यो चाहिँ रुममा चाहिँ 40-50जना छन्। अनि जहाँ 40-50जना हुने मान्छे आज 150-200 मान्छे रहेछन् भनेपछि हेर्नुहोस् त, अहिले ओह्रालो लागेको रुमलाई मान्छेले पनि हेपेछन्, लिसनरले पनि।
यहाँ बोल्ने मान्छे नभएर हो है। एमएस सरको सो चलेको थियो एक दिन चापागाई सर र एमएस सरको।
यस्ता काण्ड पुगिगयो नि त एमएस सरको यहाँ चलेको थियो भने।
अनि त्यो चलेर रोकियो, अनि रोकिएपछि यहाँ बोल्ने मान्छे कोही पनि भएनन्, अनि उता सिफ्ट भयो मान्छेहरू।
म ए म भएको भए अलि यसो माहौल साहौल मिलाएर ए पख्नु एकछिन तपाईँ यता र उता यसो तपाईँको पालो एकछिन पछि सक्यो, यता भयो उता भयो भने हाडङ हुडुङ गर्थेँ र यसो हुन्थ्यो। म पनि आज छोडिदिएर व्यस्त भएँ। ए एमएस सर र उहाँ चापागाईजीले आज दोहोरो बहस दिनुभएको थियो। चापागाईजीले त नि के भन्नुभयो त? चापागाईजीको त सुन्नै पाइएन नि त।
कुरो के हो? म त प्रकाश दाइ आएपछि हिँडेको झ्याउ लाएर।
कहाँ
अनि अनि हाम्रो हाउसमा यो आइआरडीको बारेमा छलफल भयो कि भएन सर? अनलाइन पेमेन्ट गर्दा कुपन आउने सिस्टमहरूको बारेमा।
अनलाइन के गरेर सर त्यो चिट्ठाको?
अनलाइन पे गर्दाखेरि कुपन देखिने सिस्टम तपाईँलाई थाहा भयो कि भएन अब?
त्यो त थाहा भयो नि त सर मलाई त।
अनलाइन पे गर्दाखेरि तपाईँको ब्याङ्कको मोबाइल ब्याङ्किङको एकाउन्टमा गएर हेर्नुहोस्, त्यहाँ आइआरडी भन्ने फङ्सन छ, त्यहाँ सर्लगै कुपन नम्बर दिन्छ सर।
ए हो। ए ओके। ए ल, त्यो पनि भनेपछि राम्रो कुरो हो।
कुन ब्याङ्कबाट पे गर्नुभएको छ त्यो ब्याङ्कको टक्क लाएर मोबाइल ब्याङ्किङमा जानु त आइआरडी सिस्टम छ, त्यसमा तपाईँको कुपन जम्मा भइरहेको हुन्छ।
के? ए उम्। मरेका स्यालजीले त मरेकै स्याल टिप्नु लिएर आउनुभएछ यार। मरेका स्यालजी।
अनि हाम्रो खेसरी लालचुक अनि आलसको कुरा कहाँ पुग्यो हाम्रो?
खेसारी लालचु आलस त म त त्यो त दिउँसै भएको थियो होइन र एकछिन कुरा म निस्किगएँ।
फेरि एकछिन भएको थियो, अब कुराको पोइन्ट पाएन भने त ल लम्ब्याउनु न। अब म त अलिक व्यस्तै छु।
दिउँसै पो कुरा भएको थियो त धेरै अगाडि। त्यो खेसारी लायो भने अलिकति खेत रुखो हुन्छ भनेर भन्दै हुन्थ्यो को कोले, त्यही कुरो चलिरहेको थियो र।
हो नि, त्यो त्यत्तिकै सकियो त्यो कुरो।
ठिक छ कि त्यस्ता त्यस्ता कुरो गर्नु हुँदैन।
त्यस्तो हुने।
अब यो हुन्छ कि अलिकति मा।
इन्डियामा चाहिँ
अँ।
इन्डियामा चाहिँ घोडा दुख्छ भनेर बिहान गरेर भन्ने कुरो छ। त्यसो भए भन्नु नि त ल, लालचुक हालेर कोकोली हालेर सेलरोटी पकाएको थियो बच्चामा देख्नु भएको थियो कि
लालचोक भनेको के हो फेरि?
खै एउटा नाम भन्नुभएको थियो शङ्कर दादाले।
त्यो बेलचन्डा भने त्यो मैले कुरो निकालेको हो त्यो चन्डा भनेको त्यो त 3 बजीतिरको भएको कुरो हो त यार, 4 बजीतिर दिउँसै। त्यो त मैले नि निकालेको कुरो त्यो त। कहाँ फेरि बारम्बार त्यही कुरो गर्नु त मार्छन् अहिले सुन्नेले पनि।
दिउँसो होइन, बिहानै भएको होला नि।
अँ। त्यस्ता त्यस्ताहरू त बिर्सिसकियो यार। अब त्यो खालको त त्यो के के हुन्थ्यो अरू गाउँघरतिर।
अर्को दारको बोक्रा हाल्थ्यो रोटीमा।
उम्।
हाम्रो लक्ष्मी सर किन सिटाङ्गै हुनुभएको छ?
त्यही हो, अब 10 बजिसक्यो, त्यति बोल्नुहुन्न नि त। 10 बजेपछि अब सुत्नुपर्छ केटा हो, झन् तताउन थाल्नुपर्छ भन्नुहुन्छ नि त। जाडो भएछ।
अनि कुपन नम्बर चाहिँ कहाँनिर आउँछ अरे मोबाइल ब्याङ्किङमा?
ओहो, 10 बज्नु लागिसक्यो, आजको कति ढिलो भयो। मोबाइल ब्याङ्किङमा जानुहोस् अनि त्यहाँ आइआरडी सिस्टम छ, एउटा फङ्सन छ, त्यसमा हेर्नुहोस् त ठ्याक्कै तपाईँको कुपन नम्बर आउँछ।
खोइ मेरोमा त्यो आइआरडी भनेर देखाएन।
कुन ब्याङ्कको हो तपाईँको, त्यसमा हेर्नु न। ए,
केमा हेर्ने?
अब मेरो चाहिँ एउटा चाहिँ
Top up top up recharge and wallet भन्ने छ, फन्ड ट्रान्सफर कार्ड।
हजुर, तल आयो क्विक एक्सेस, क्विक एक्सेसमा हेर्नु त, तलै आइआरडी इन्सेन्टिभ प्रोग्राम भनेर।
मेरोमा आएन।
हेर्नु नमिले होला, हेर्नु त तपाईँको टपअप भनेको चाहिँ
रिसेन्ट मेरो चाहिँ ट्रान्जेक्सनहरू देखाउँछ होइन, त्यो ट्रान्जेक्सनको तल चाहिँ नम्बरहरू चाहिँ छ।
अँ अनि यो डिसोमहरू आउँछै आउँदैन, डिसोम कार्डलेस विथड्रहरू यस्तो यस्तो छन् नि, हो त्यही सँगै आइआरडी पनि छ। चट्ट त्यो खोल्ने बित्तिकै कुपनहरू सरर देखाइदिइहाल्छ कहिले पनि। डिसोम छ, ओपन एकाउन्टहरू हुन्छ, स्मार्ट हब छ, सर्भिसेस पेमेन्ट छ नि, त्यो एक्सेसहरू हो कि तिनीहरूमा हेर्नुहोस्, त्यो आइआरडी पनि छ।
यो बिल एन्ड सर्भिस पेमेन्ट भन्ने छ होइन, अनि यसमा चाहिँ electricity, diagnostic payment, internet, TV, water, insurance, government revenue, capital market, EMI.
मेरो चाहिँ लक्ष्मी सनराइजको यो देखायो, मैले अरू चाहिँ चेक गरेको छैन। मसँग लक्ष्मी सनराइजको थियो, त्यसमा चाहिँ देखायो।
ओ आफ्नो सिस्टम हाल्यो होला होइन।
अब यो अरूबाट त्यति पेमेन्ट गरेको छैन होला, अर्को पनि हेर्छु है त म, अर्को पनि कहाँ देख्छु। मैले चाहिँ त्यो न्युजमा हेरेर अनि मैले मेरो चाहिँ थिएन न्युजमा, अनि मेरोमा नि त होला नि भनेर हेरेको, ठ्याक्कै भेट्नु। बेसमा आइआरडी अँ यहाँ पनि रहेछ है, ल ग्लोबलमा नि छ है सरी, आइआरडी लोटरी भनेको छ अदर्समा छ ग्लोबलमा चाहिँ।
आइआरडी लोटरी भनेर लेखाएर रहेछ।
सरलाई चिठा चिठै चिठै चिठा पारिदिने कि क्या हो सरकारले?
अब अर्को कुनको हेरिदिउँ? एनआइसीको हेरिदिउँ। एनआइसीमा कहाँ छ हेर्नु पर्यो।
कनेक्ट आइपिएस पनि होला नि त नि।
हजुर।
कनेक्ट आइपिएसतिर।
ए ल ल, भेट्यो भेट्यो, आइआरडी इन्सेन्टिभ प्रोग्राम भनेर यहाँ आयो रहेछ ल।
ए, भेट्नुभयो हो त्यहाँ हेर्नु।